परमेश्वर पितालाई धन्यवाद र सबैजनालाई येशू प्रभुको नाममा जय मसीह। म नवीन बोहरा। म आशा गर्दछु कि हजुरहरू परमेश्वरको अनुग्रहमा आशिषित हुनुहुन्छ। आउनुहोस् हामी वचन हेर्नेछौँ। यदि हजुरहरूसँग बाइबल छ भने हजुरले खोल्न सक्नुहुन्छ, यदि छैन भने हजुरहरूले देखेर र सुनेर पनि आशिषित हुन सक्नुहुन्छ। र आजको वचनको शीर्षक छ कसरी हाम्रो जीवनबाट प्रभु देखिनुहुन्छ। आउनुहोस् हामी वचन हेरौँ। लुकाको पुस्तकबाट हेर्नेछौँ हामी। लुका 6 अध्यायको 43, 44 र 45 हामी हेर्नेछौँ। लुका 6 को 43मा, कुनै असल रुखले खराब फल फलाउँदैन, न त खराब रुखले असल फल फलाउँछ। यहाँ भन्दछ कि कुनै असल रुखले खराब फल फलाउँदैन। त्यो हामी आफू पनि जान्दछौँ कि यदि कुनै रुख खराब छ भने त्यसले असल फल फलाउँदैन, होइन? कुनै मानिस चाहिँ खराब छ भने त्यसको कामहरू राम्रो हुँदैन। यदि त्यसको व्यवहार गलत छ, त्यसको सोच गलत छ, त्यो मानिस नै गलत छ भनेपछि त्यसको काम पनि गलत हुन्छ, होइन? त्यसै गरी कुनै असल रुखले खराब फल फलाउँदैन र खराब रुखले असल फल फलाउँदैन, न त खराब रुखले असल फल फलाउँछ भनेको छ। यदि कुनै मानिस खराब छ भने त्यसले राम्रो काम गर्न सक्दैन र कुनै मानिस राम्रो छ भनेपछि त्यसले खराब काम गर्दैन, त्यसको सोच विचार एकदम राम्रो छ भने, होइन? यदि प्रभुमा कुनै व्यक्ति एकदम राम्रो छ भनेपछि उसले राम्रोसँग चाहिँ काम गर्छ, प्रभुको सेवा गर्छ, प्रभुको वचनमा चल्छ, होइन? अनि 44मा भन्दछ हरेक रुख त्यसको फलैबाट चिनिन्छ। यहाँ भन्दछ कि हरेक रुख त्यसको फलबाट चिनिन्छ। हामी कसै पनि रुखलाई हेरौँ भनेपछि जो पनि फल हामी हेर्छौँ, होइन, त्यो फलले त्यो रुखको पहिचान हुन्छ। जुन रुखमा फल लागेको छ, यदि स्याउको बुट्टामा स्याउ फलेको छ भनेपछि हामी त्यसलाई चिन्न सक्छौँ कि यो स्याउको बुट्टा हो। यदि आँपको बुट्टा छ भनेपछि त्यसमा फल लागेको छ भनेपछि हामी आँप त्यो फललाई हेरेर बुट्टालाई चिन्छौँ, होइन? सुन्तला लागेको छ भनेपछि त्यो सुन्तलालाई हेरेर हामीले चाहिँ त्यो बुट्टालाई चिन्न सक्छौँ कि यो सुन्तलाको बुट्टा हो भनेर। त्यसै गरी भन्दछ कि किन भनेपछि काँडाका झाङबाट कसैले अन्जिर बटुल्दैन, न त पोथ्राबाट अङ्गुर बटुल्दछ। यहाँ भन्दछ कि हरेक रुख त्यसको फलैबाट चिनिन्छ र किनभने काँडाका झाङबाट कसैले अन्जिर बटुल्दैन र काँडामा कुनै अन्जिरको फल लाग्दैन भनेको छ, होइन? कुनै काँडा झाडीमा चाहिँ फल लाग्दैन, होइन? त्यसमा चाहिँ काँडा नै हुन्छ। र न त पोथ्रोबाट अङ्गुर बटुलिन्छ भनेको छ र पोथ्रोबाट न त अङ्गुर बटुल्दछ भनेको छ। हामी बुझ्न सक्छौँ कि हाम्रो जीवनमा हामी कसरी प्रभुलाई देखाउन सक्छौँ, होइन? यहाँ भन्दछ कि फलले रुखको पहिचान हुन्छ। त्यसै गरी हाम्रो जीवन र हामीमा भएको परमेश्वरको पवित्र आत्माको फलहरूले परमेश्वर प्रभु येशू ख्रीष्टको पहिचान हुन्छ। हाम्रो व्यवहार, हाम्रो सोचाइ, हाम्रो बोलाइ, हाम्रो हिँडाइ, हाम्रो व्यवहारले गर्दा प्रभु येशूको पहिचान हुन्छ कि यिनीहरू प्रभु येशूको सन्तान हुन्, परमेश्वरको छोराछोरी हुन्, विश्वासी हुन्, असल विश्वासी हुन्, परिपक्व विश्वासी हुन् भनेर चिनिन्छौँ हामी र परमेश्वर त्यसै गरी चिनिनुहुन्छ अरू समाजको अगाडि। हामीले सुसमाचार सुनाउनु पर्ने जरुरतै छैन। जब हाम्रो व्यवहार, हाम्रो गवाही राम्रो छ भनेपछि त्यसले हरेक मानिसले हाम्रो जीवन हेरेर उसले प्रभु येशू को हो र कस्तो हुनुहुन्छ भनेर उसले चिन्छ। उसले देख्छ कि प्रभु येशू ख्रीष्टको सन्तान, प्रभु येशू ख्रीष्टको छोराछोरी कस्तो छ भनेर। यदि हाम्रो सोचाइ, हाम्रो बोलाइ, हाम्रो हिँडाइ, हाम्रो हरेक व्यवहार गलत छ भनेपछि उसले पहिले भन्छ कि येशू प्रभुलाई त विश्वास गर्छन् तर यिनीहरूको सोच विचार राम्रो छैन। त्यसरी हाम्रो परमेश्वरको पहिचान राम्रो हुँदैन। त्यसकारण हाम्रो सोचाइ, हाम्रो बोलाइ, हाम्रो हिँडाइ, हरेक कुराहरू राम्रो हुनुपर्छ र त्यसरी परमेश्वरको पहिचान हुन्छ। यहाँ भनेको छ हरेक फल रुख, अरे हरेक रुख फलले पहिचान हुन्छ भनेको छ। त्यसै कारण हाम्रो जीवन, हाम्रो व्यवहारबाट प्रभु येशूको पहिचान हुनुपर्छ कि हामी जान्दछौँ परमेश्वर कति महान हुनुहुन्छ, प्रभु येशू कति हामीलाई प्रेम गर्नुभयो, आफ्नो जीवन त्यो कलवरीको क्रुसमा दिइदिनु भयो। अनि यति असल प्रभु हुनुहुन्छ, यति प्रेमिलो, यति दयावान प्रभु हुनुहुन्छ र हाम्रो गलत व्यवहार, हाम्रो गलत सोचाइ, हाम्रो गलत बोलाइ, हाम्रो हरेक गलत कामद्वारा यति असल परमेश्वरको गलत पहिचान हुनु हुँदैन। यदि हाम्रो प्रभु एकदम असल हुनुहुन्छ भनेपछि हाम्रो कामहरू पनि असल हुनुपर्छ, जसद्वारा प्रभुको पहिचान पनि असल हुन्छ, हैन? अनि हामी अगाडि हेर्दछौँ 45मा, असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्दछ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्छ, किनकि जुन कुराले हृदय भरेको हुन्छ मानिसको मुखबाट त्यही निस्कन्छ। हामी यहाँ हेर्दछौँ कि यहाँ भन्दछ असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्दछ। यदि हामी प्रभु येशू विश्वास गरेर हाम्रो हृदयमा प्रभुले सिकाउनु भएको कुराहरू छ, प्रभुको वचनहरू छ, प्रभुको पवित्र आत्माको फलहरू छ भनेपछि हाम्रो जीवनबाट तिनी कुराहरू निस्किन्छ, हाम्रो मुखबाट तिनी कुराहरू निस्किन्छ। हाम्रो हृदयमा यदि प्रभुको वचन छ भनेपछि, प्रभुले गरेको त्यो प्रेम छ, त्यो दया छ भनेपछि हाम्रो हृदयबाट राम्रो व्यवहार, राम्रो बोली, राम्रो सोचाइ, राम्रो कामहरू हुन्छ हाम्रो जीवनबाट, किनभने हाम्रो हृदयमा त्यही नै भरिएको छ। यदि हाम्रो हृदयमा खराबहरू भरिएको छ, खराब कुराहरू भनेपछि अनि राम्रो कुराहरू हाम्रो जीवनबाट हुँदैन। भन्दछ कि र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्दछ। यदि हाम्रो हृदयमा चाहिँ खराब विचारहरू, खराब बोलीहरू, खराब सोचाइहरू छ भने चाहिँ हाम्रो जीवनबाट, हाम्रो मुखबाट, हाम्रो हृदयबाट त्यस्तै खराब बोली नै, खराब कुराहरू नै निस्किन्छ, किनकि जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही निस्कन्छ भनेर भनेको छ। मानिसको हृदयमा जे कुराहरूले भरिएको छ मुखबाट त्यही नै निस्कन्छ भनेर यहाँ बाइबलले बताउँदछ। यसकारण प्रियहरू, हामी सबैले प्रभुले सिकाएको असल असल कुराहरू हामीले आफ्नो हृदयमा भर्ने, जसद्वारा प्रभुको पहिचान होस्, असल पहिचान होस्, किनभने हाम्रो प्रभु असल हुनुहुन्छ, होइन? हाम्रो जीवन यस्तो हुनुपर्छ कि हाम्रो जीवनलाई हेरेर, हाम्रो कामलाई हेरेर हाम्रो प्रभु येशूलाई हरेक मानिसले प्रेम गर्न सिकोस्। हाम्रो जीवनलाई हेरेर अरू मानिसले पनि प्रभुलाई विश्वास गरोस्। हालेलुया। प्रभुलाई धेरै धेरै धन्यवाद। यसरी हाम्रो जीवनबाट प्रभुको पहिचान होस्। र हामी हेर्दछौँ मत्ती 15:18 पदमा यहाँ के लेखेको छ भनेपछि, तर जुन कुराहरू मुखबाट बाहिर आउँछन् ती हृदयबाट निस्कन्छन् र तिनैले मानिसलाई अशुद्ध तुल्याउँछन्। यहाँ हेर्दछौँ कि मत्ती 15 अध्यायमा कि शुद्ध र अशुद्धको बारेमा यहाँ हेर्दछौँ। 18 पदमा के भन्दछ भनेपछि जुन कुराहरू मानिसको मुखबाट निस्कन्छ, बाहिर निस्कन्छ, त्यो चाहिँ हृदयमा भरिएको हुन्छ भनेर भन्दछ। हृदयमा जे कुराहरू भरिएको छ, जे कुराले हाम्रो हृदय चाहिँ स्टोर छ, त्यही कुराहरू मुखबाट बाहिर निस्कन्छ र तिनैले मानिसले अशुद्ध तुल्याउँछ भन्छ। र जो कुराहरू हृदयमा भरिएको छ र ती कुराहरू मुखबाट बाहिर निस्कन्छ र तिनै कुराहरूले चाहिँ हाम्रो जीवनलाई हामीलाई अशुद्ध बनाउँछ भनेर भनेको छ। कि 19मा हामी हेर्दछौँ, किनकि हृदयबाट नै खराब विचारहरू निस्किन्छन्, जस्तै हत्या, परस्त्रीगमन, व्यभिचार, चोरी, झुठो गवाई र निन्दा बाहिर निस्कन्छन्। यिनी कुराहरू जो जो यसमा लेखेको छ, हत्या, व्यभिचारहरू, परस्त्रीगमन, चोरी, झुठो गवाई, यिनी कुराहरू चाहिँ हाम्रो हृदयमा भरेको छ भने ती मुखबाट बाहिर निस्किन्छन्, ती हाम्रो जीवनबाट काम हुन्छन्, तिनी हाम्रो व्यवहारबाट, हाम्रो जीवनबाट भनेपछि त्यसले चाहिँ हामीलाई अशुद्ध गर्छ भनेको छ, हैन? प्रभुमा हामी शुद्ध हुँदैनौँ, हामी अशुद्ध हुन्छौँ, किनभने तिनी कुराहरू हाम्रो हृदयमा भरिएको छ भनेपछि हामीबाट तिनी कामहरू हुन्छन्। त्यसकारण हामीले चाहिँ हाम्रो जीवनमा प्रभुले सिकाउनु भएको असल वचनहरू, असल कामहरू हाम्रो हृदयमा स्टोर गर्ने। हालेलुया। अनि 20मा यी कुराहरूले चाहिँ मान्छेलाई अशुद्ध पार्छन्, तर हात नधोई खानाले उसलाई अशुद्ध पार्दैन भनेको छ। 20मा भन्दछ कि जो जो कुराहरू हाम्रो हृदयमा भरेको छ तिनी कुराहरू बाहिर निस्किन्छन्। यदि हाम्रो हृदयमा चाहिँ खराब बोलीहरू, खराब विचारहरू, खराब कामहरू, खराब सोचाइहरू हाम्रो हृदयमा भरेको छ भने मुखबाट तिनी चाहिँ बाहिर निस्किन्छन् र त्यसले चाहिँ हरेक मानिसलाई अशुद्ध पार्दछ भनेर भन्दछ। तर हात नधोई खानाले चाहिँ त्यसलाई अशुद्ध पार्दैन भनेको छ। यो के भनेको छ भनेपछि यस्तो भन्न खोजेको होइन कि हामीले हात नधोएर खाने, तर भन्न खोजेको के भनेपछि हाम्रो आत्मिक जीवनलाई चाहिँ हात नधोएर खानालाई हाम्रो शारीरिक हामीलाई बिरामी लाग्न सक्छ, त्यसकारण हामीले हात धुनुपर्छ। तर आत्मिक बिरामी हामी हुन्छौँ यदि हामीले चाहिँ हृदयमा खराब विचारहरू राखेका छौँ भने चाहिँ। यसकारण हामीले प्रभुको असल वचनहरू आफ्नो हृदयमा राख्ने, प्रभुको वचनमा हिँड्ने, प्रभुको वचनलाई फलो गर्ने, अनि हामी प्रभुको पहिचान गराउँछौँ अरूको सामुन्ने कि प्रभु को हुनुहुन्छ, कस्तो हुनुहुन्छ भने हाम्रो व्यवहार र हाम्रो जीवनबाट, हाम्रो जीवनको सोचाइबाट, हाम्रो जीवनमा भएको कामहरूबाट हामी प्रभुलाई देखाउन सक्छौँ। हालेलुया, प्रभुको महिमा भएको होस्। र अब हामी अन्तिम वचन हेर्दछौँ कि गलाती 2:20 के भन्दछ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ। हालेलुया, प्रभुको महिमा भएको होस्। यहाँ भन्दछ म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। हाम्रो जीवन यसरी जिउनु पर्यो कि हामीले पश्चाताप गरेका छौँ, हामी प्रभुमा हामीले आफ्नो पापहरू स्वीकारेका छौँ, जसै प्रभु येशू ख्रीष्टमा टाँगिनु भयो, क्रुसमा लट्किनु भयो हाम्रो निम्ति, र हामी पनि त्यो समयमा क्रुसमा टाँगिएका छौँ। र अब उपरान्त जिउने म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ। हामीले यसरी जीवन जिउने कि येशू ख्रीष्ट हामीमा जिउनु भएको होस्, म होइन जिउने, म होइन, अब ख्रीष्ट ममा जिउनुहुन्छ। यदि ख्रीष्ट ममा जिउनुहुन्छ भनेपछि हाम्रो जीवन असल हुन्छ, हाम्रो जीवनबाट असल कामहरू हुन्छ, हाम्रो हृदयमा असल सोचाइहरू हुन्छ, हाम्रो जीवनमा असल कामहरू हुन्छ, असल विचार हुन्छ, असल विचारहरू हुन्छ। यसकारण हाम्रो हृदयमा असल विचार हुन्छ, असल हाम्रो जीवनबाट काम हुन्छ, अनि प्रभुको पहिचान हुन्छ, अनि प्रभुलाई हामी देखाउन सक्छौँ। यसरी चाहिँ प्रभु देखिनुहुन्छ हाम्रो जीवनबाट, को हुनुहुन्छ प्रभु भनेर, कस्तो हुनुहुन्छ प्रभु भनेर। यसरी हरेक मानिसले देख्नेछ प्रभुलाई हाम्रो जीवनबाट, र उसले पनि प्रभुलाई चिन्नेछ, प्रभुलाई प्रेम गर्नेछ, प्रभुलाई विश्वास गर्नेछ। हालेलुया, प्रभुको महिमा भएको होस् र हरेकलाई परमेश्वर पिताले यो वचनद्वारा आशिष दिनुभएको होस्। फेरि पनि सबैलाई जय मसीह।